Hello, welcome to our YouTube channel. फेरि पनि यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सदा झैँ आज पनि हामीले नाइन स्टिकको थर्ड पार्ट लिएर तपाईँहरूको बिचमा लिएर आउँदैछौँ। थर्ड पार्टमा चाहिँ तपाईँलाई बेसिकली रूपमा हामीले हातको ब्यालेन्स, स्ट्रङ पावर र त्यो स्ट्रङ पावरले यसलाई चाहिँ हामीले ह्यान्डलिङ कसरी गर्ने होइन, कसरी ह्यान्डलिङ गर्न सकिन्छ, ब्यालेन्समा राखिराख्नलाई कसरी गर्न सकिन्छ, यो घुमाइरहँदाखेरि यसलाई पनि कसरी यहाँनिर ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ नर्मल्ली आज हामी तपाईँहरूलाई तेस्रो पार्टमा देखाइरहेका छौँ। Let's say third part nine stick nine चक्कुको third part तपाईँहरू हेर्नुहोला। समग्रमा हामीले सुरुमा नाइन स्टिक अस्ति कहाँनिर समात्ने भन्ने कुरा त हामीले देखाइसकेका छौँ। अब नर्मल्ली यसलाई सबै कुराहरूको कन्डिसनल रूपमा चाहिँ बेस राख्नको लागि हामीले यो घुमाउँदाखेरि यो पोइन्टलाई जसरी यसो यताबाट गर्दाखेरि यो देखिन्छ, यसलाई यसको यो ब्यालेन्स है, यो तपाईँको यो जोर्नीको भागलाई ब्यालेन्समा राख्नको लागि, सेम यसले पक्रिनको लागि यो ब्यालेन्समा राख्नको लागि तपाईँहरूले हामीले यसलाई घुमाउँदै यहाँनिर राख्ने बानी गर्नु पर्यो। सेम यताबाट पनि यो घुमाउँदाखेरि यहाँनिर राख्ने बानी गर्नु पर्यो। ठ्याक्कै यो यहाँ टच हुन्छ, यो यहाँ टच हुन्छ। यो टचलाई खेलाउनको लागि चाहिँ हामीले नर्मल्ली यो चाहिँ अलिकता बेसिक प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सेम त्यसै गरी अब अर्को स्टेपमा चाहिँ तपाईँहरूले हामीले यो गर्ने बानी गरिसक्यौँ। अब हामीले टोटल्ली फर्मेटमा घुमाउँदाखेरि लाइक यो अहिले हामीले गरेकै जस्तो लाइक है यो यो यो, अब यसैलाई पनि यो यो योपट्टिबाट यसरी प्रयोग गर्न सकिन्छ। यो पक्रिनको लागि, बेसिकली पक्रिनको लागि त हामीले अस्ति भनिसकेका छौँ फर्स्ट पार्टमा होइन, फर्स्ट पार्टमा गरिसकेका छौँ। सो अब त्यसैलाई हामी चेन्ज गर्न सकिन्छ, यसलाई यसरी चेन्ज गर्न सकिन्छ, लाइक यसलाई पनि यसरी चेन्ज गरेर यहाँनिर राख्न सकिन्छ है, यहाँनिर युज गर्न सकियो यसलाई हिटिङ गर्नको लागि लाइक। सो गाइस, अब यो सँगसँगै जोड्नको लागि अर्को पार्ट हामी तपाईँहरूलाई सानो सर्टकटमा फेरि देखाउनेछौँ। अर्को पार्ट लाइक मतलब यो हामीले यसमा यो गऱ्यौँ, अब यसैलाई जोडेर चाहिँ हामीले यो पार्टलाई यो तरिकाले लान सकिन्छ। अनि सँगै यो पार्टलाई जोडेर यताबाट यहाँबाट है यो छ, यो पार्ट हामीले नयाँ गर्दैछौँ आज। हामी सबै जहिले पनि यताबाट गरिराखेको थियौँ, यताबाट ल्याएर यो चेन्ज गरिराखेको थियौँ, यो चेन्ज गरिराखेको थियौँ। तर हामीले यसलाई पनि नर्मली रूपमा तल ल्याएर यसरी ल्याएर यहाँ राखिसके पछाडि है यो गर्दाखेरि हामीले यो यहाँनिर नराइकन यसलाई बेसिकली रूपमा यहीँनिर समातेर हामीले यहाँबाट यसलाई चेन्ज गर्न सकिन्छ। सो अब हामीले यो स्टेप युज गरिसके पछाडि यसलाई पनि प्रयोग गर्न सिकिसके पछाडि अब हामीले बेसिकली रूपमा यो गऱ्यौँ, यो यहाँ आयो। अब यहाँ हिट पावर गर्नको लागि यो छ, यो स्टेप अलिकति थोरै याद गर्नु। यो यहाँ ल्याइसके पछाडि यसले हिटिङ गर्ने, यो यहाँनिर ल्याएर एन्डिङ गर्ने, लाइक यो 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 this one यो टाइपमा यो छ। अब यो हानिसके पछाडि यसलाई पनि फेरि अनकन्डिसनल भयो भने यसलाई चेन्ज गर्नको लागि यहाँ पछाडिबाट लाइक हामीले यो गरिराखेको हुन्छौँ, यहाँ ल्यायो, यहाँ ल्यायो, यो हान्यो, यहाँ देख्न सक्नुहुन्छ। यो समात्ने तरिका चाहिँ यसलाई फर्ममा, यो फर्ममा ल्याएर समातेर यसलाई फेरि यहाँनिर सेम लाइक यो लाइक ओके। तपाईँहरूको लागि आजको दिन हामीले नर्मली रूपमा एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेपसम्म जोडेर यसलाई चाहिँ कम्प्लिटली कसरी जोड्ने भन्ने कुराहरू हामीले तपाईँहरूलाई देखायौँ। अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई हामीले हात छोडेर पनि यसलाई लाइक अब हामीले यो गर्छौँ, अब हामीले पहिला यसो गर्दा यसो गऱ्यौँ, यो गऱ्यौँ, यसलाई हामीले नपक्रिकन चेनमा चेन जसरी घुमाउनको लागि चाहिँ लाइक यसलाई यो टाइपले नगरिकन यसैलाई हामी सेम यो ल्यायो, सेम यहाँनिर यो यसरी घुमाउने, यहाँ ल्याउने, यो यसरी घुमाउने, लाइक यो इजिली छ, ध्यान दिएर हेर्नुहोला। सो यसको भिडियो नेक्स्ट पार्टमा तपाईँहरूको लागि फेरि हामी राख्नेछौँ। अहिलेको लागि हाम्रो यो युट्युब च्यानलमा हालेका प्रत्येक भिडियोहरू जुन तपाईँहरूको लागि हालेका छौँ, त्यो भिडियोलाई मन पराएर तपाईँहरू अर्को भिडियोको अपेक्षा राख्नुहुन्छ, अर्को भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल डिआर दीपक गुरुलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी माया गरिदिनु होला। Okay, thank you.